नमस्कार, म चाहिँ कोरियाको छलनाम ठाउँ भन्ने ठाउँ उसान चुक्सान कम्पनीमा काम गर्ने। आएको 2 महिना भएको छैन। 2 महिनामा 3-4 चोटि पिटाइ नै खाइसकेँ। सामुसिलमा एक्लै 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 आएर अनि सिसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छ। त्यही भएर हामी यो कम्पनीमा बस्न चाहँदैनौँ। सबैले हातपात गर्छ। अनि दिनकै यातनाहरू, टर्चरहरू, काम त ठिकै थियो, यातना धेरै आउँछ। त्यही भएर यो कम्पनीमा बस्न चाहँदैन। नाम लालबहादुर तामाङ मेरो। अनि हामी जस्तै अब सातजना ग्रुपमा 6जनाले सबले पिटाइसक्यो, एकजना पिटेको छैन। त्यही भएर त्यो भइहाल्यो।
नमस्ते, म चाहिँ प्रेमबहादुर तामाङ। म पनि यही कम्पनीमा कार्यरत छु। मलाई पनि आएको 3 दिनदेखि टर्चर दिइरहेछ अनि कुटपिट पनि गरिरहेछ। अनि म पनि अब यो सहन सक्दिनँ। म पनि यो कम्पनीबाट बाहिरिन चाहन्छु। हामीलाई सक्दो सहयोग गरिदिनु होला, हामीलाई बाहिर निकालिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम शिवेन्द्र कुमार सिंह हो। म पनि यही कम्पनीमा कार्यरत छु। म आएको एक हप्ताभित्रमा मलाई कम्पनीको सामुसिलमा लगेर कुट्या हो, दुर्व्यवहार गरे हो। म पनि यो कम्पनीमा बस्न चाहन्न, म अर्कै कम्पनी जान चाहन्छु। यो भिडियो सबैलाई पठाइदिनु होला। धन्यवाद।
नमस्ते, म सुरेन्द्र राई। म पनि यही कम्पनीमा काम गर्छु। मलाई चाहिँ अब आएको भोलिपल्टदेखि कुटेको हो यहाँ। अनि दिनदिन एक्लै एक्लै लगेर कुनामा लगेर कुट्छ, भिडियो अफ गरेर भन्दा पनि प्रमाण देखा भन्छ। त्यही भएर यो कम्पनी हामीले उद्धार गर्नु होला। त्यही हो।
नमस्कार, म घनश्याम घिमिरे। म पनि यही कम्पनीमा काम गर्छु। हामीहरूलाई चाहिँ आएको एक हप्तादेखि नै एउटा कुनामा लगेर पिट्छ, गाली गर्छ, कराउँछ। के प्रमाण छ भने प्रमाण लिएर आइज भन्छ। सिसी क्यामेराभन्दा बाहेक बाहिर लगेर पिट्छ र हामीहरूसँग प्रमाण त के हुन्छ र, केही पनि छैन। हामीहरूले मोबाइल पनि बोक्न पाउँदैनौँ। यातना दिइरहेको छ खालि। हामी यो कम्पनी छोडेर जान चाहन्छौँ। कृपया हामीहरूलाई उद्धार गर्नुहोला।
नमस्कार, मेरो शुभ नाम तुलसी पुन। उहाँहरू सबैले भने जस्तो समस्या एउटै हो। कृपया हामीलाई उद्धार गर्नमा सहयोग गर्नुहोला। धन्यवाद।
यसलाई न्यूनीकरण गर्न नेपाल सरकारले बेलैमा ध्यान दिन जरुरी छ, ताकि एउटा खोस्टो पेपरमा प्रेस विज्ञप्ति जारी गरेर मात्र यस्ता समस्याहरू समाधान हुने छैनन्। सम्पूर्णमा नमस्कार, म महेश ढुङ्गाना। यति बेला म दक्षिण कोरियामा रहेको छु। खास गरी आजको भिडियोमा चाहिँ जुन तुलसीपुन मगरको मृत्यु प्रकरण छ त्यसबारेमा चाहिँ थोरै कुरा सेयर गर्न गइरहेको छु। जस्तो पछिल्लो समय कोरियामा यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् र यो कुरामा चाहिँ मैले आफूले जानेको चाहिँ केही कुराहरू सेयर गर्न गइरहेको छु। जुन कोरियामा हुने यस्ता घटनाहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको चाहिँ ध्यान जान जरुरी छ। यद्यपि त्यसमा चाहिँ खासै कसैको पनि चासो नगएको देखिन्छ। कोरियामा भर्खर आउने नयाँ साथीभाइहरूलाई जुन जुनियरलाई सिनियरहरूले गर्ने एक किसिमको व्यवहार हुन्छ, त्यसले गर्दा उनीहरू चाहिँ मानसिक तनावमा पर्न सक्छन् र जसको कारण यो जुन पछिल्लो अप्रिय घटना जस्तो कदमहरू चाल्न सक्छन्। पछिल्लो समयमा कोरियामा जुन तुलसीपुन मगर म्याग्दीका साथी हुनुहुन्छ, उहाँको जुन आत्महत्यालाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्, त्यसमा चाहिँ मेरो आफ्नो राय भन्नुपर्दा जुन किसिममा यस्तो घटनाहरू घटिरहेको छ त्यसमा नेपाली दूतावासदेखि लिएर एमटियु लगायतका सङ्घ संस्थाहरूले चाहिँ बेलैमा चाहिँ सचेत गराउन सक्नुपर्दछ, ताकि भविष्यमा यस्ता अन्य थुप्रै घटनाहरू नघटुन्। जस्तो कम्पनीमा कोही पनि नयाँ कामदारहरू आइरहेको छन् र नयाँ नेपाली साथीभाइहरू आइरहेका छन् र त्यही कम्पनीमा भएका सिनियरहरूले भाषा, जसको भाषा अलिकति राम्रो पनि हुन्छ र उनीहरू साहुहरूको नजिक हुनको लागि साहुलाई अनावश्यक कुराहरू लगाउनेदेखि लिएर थुप्रै मानसिक तनावहरू दिने गर्दछन्, जसले गर्दा चाहिँ यस्ता घटनाहरू बारम्बार घटिरहेका छन्। यसलाई न्यूनीकरण गर्न नेपाल सरकारले बेलैमा ध्यान दिन जरुरी छ, ताकि एउटा खोस्टो पेपरमा प्रेस विज्ञप्ति जारी गरेर मात्र यस्ता समस्याहरू समाधान हुने छैनन्।
उनी हुन् म्याग्दीका तुलसीपुन मगर।
रोजगारीको सिलसिलामा उनी कोरिया आएको मात्र 6 महिना भएको थियो। कृषि क्षेत्रमा काम गर्न दक्षिण कोरिया आइपुगेका तुलसी पुन मगर शुक्रबार राति मृत अवस्थामा फेला परेका थिए। म्याग्दीको मालिका गाउँपालिका 1 निस्कोटका मगर दक्षिण कोरियाको छल्ला नाम्दो याङमङु स्थित नानउसाङ बङ्गुर फार्ममा काम गर्दथे। उनका सहकर्मीले रोजगारदाता र सुपरभाइजरबाट निरन्तर भइरहेको यातना सहन नसकेर मगरले आत्महत्या गरेको दावी गरेका छन्।
त्यस पछाडि अनि साउले चाहिँ मलाई क्यामेराभन्दा पछाडि लगेर कलमले घोच्ने ओर्ने गर्नुभयो। हजुर, कलमले घोच्ने ओर्ने गर्नुभयो। हजुर, हामी कम्पनी छोड्न चाहन्छौँ। यो
म चाहिँ फर्स्ट दिन आएको, अर्को दिन काम गर्दा म के अरे काम गर्ने सिलसिलामा बाहिर वेल्डिङ गरिरहनु भएको थियो पान्जाङनिमहरूले। म चाहिँ ढोकाबाट बाहिर आएको थिएँ। बाहिर आउँदा किन थिङजाम्नी उहाँ बाहिर हुनुहुँदो रहेछ, किन त उभिस भनेर म एक सेकेन्ड भएको थियो आएको, यसरी तैँले काम गर्दैनस् भनेर भन्नुभयो। अनि त्यसपछि वेल्डिङले पोले अनि त्यसपछि म चाहिँ त्यो के अरे उभे मैले दिएको काम गरिरहेको छु, दौडेछु, अर्को ढोकामा जानु, यहाँ नागेर जानु मिलेन भन्दा तैँले काम गरेनस्, मसित जवाब फर्काइस् भनेर मलाई अर्को दिन डिपार्ट चेन्ज गरेर तँलाई रौनी बनाउँछु, बाहिर काम लगाउँछु भनेर वेल्डिङमा लगाएर त्यसपछि वेल्डिङमा पोलेर एक महिनासम्म मेरो पाकेर अनि त्यसपछि मलाई त्यही काम सिक्दै जाँदाखेरि अर्को डिपार्टमा लाने, फेरि अर्को डिपार्टमा लाने 20 दिनमा। अनि त्यसपछि तैँले बोली लगाइस् भनेर 9 बजेसम्म त्यत्तिकै काम लगाउने शनिबार। अनि त्यसपछि तैँले मलाई जवाब फर्काइस् भनेर 9 बजेसम्म काम गर्न लगाउने उहाँ नै हो, बिना कार्ड शनिबारमा पनि काम गर्न लगाउने। अनि त्यसपछि यो के अरे पासपोर्ट पनि उहाँ हराएको, हामीले सफा गर्दै थियौँ, यो थेकुमा रहेछ, यो किन नपठाएको भनेर भन्नुभएको थियो। तर पछि चाहिँ त्यो सिक्ताङमा सबैसित गफ गर्दा चाहिँ यो पासपोर्ट मैले लिएकै छैन भन्नुभयो। हामीलाई त्यो विषयमा हामीले चाहिँ सुनेका थियौँ। र के अरे यो कम्पनीमा चाहिँ उहाँले चाहिँ टर्चर दिने, मलाई आएको दिनदेखि नै रात दिन सुत्न निद्रा नलाग्ने, थकाइ लाएर ज्वरो आउने, बाहिर दिनदिनै सिमेन्ट बोक्नुपर्ने, दुनियाँ गर्नुपर्ने, वेल्डिङ गर्नुपर्ने, हात चाहिँ त्यही भएर उहाँ चाहिँ यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु न साउ गएर अहिलेसम्म काम हेर्नु भएको छ, मेरो अहिलेसम्म काम हेर्नु भएको छैन। अनि मलाई डिपार्ट किन चेन्ज? ए वेल्डिङ फलाम थियो, त्यो फलाम चाहिँ
उसँग काम गर्दा गर्दै उसलाई पठाइदियो।
अनि म पनि थिएँ।
हामी सबैले हो।
के भनेको अघिल्लो 2-3 दिन अगाडिको कुरो हो। त्यहाँ फलामहरू काटेर राखेको थियो, तल जाँदाखेरि चाहिँ फलामहरू लगेर जानु भन्नुभएको थियो। अनि सबै लगेर जानु भन्ने त्यसरी भन्नुभएको थिएन। अनि दोस्रो दिन बिहानै हामी काम गर्दै थियौँ आफ्नै डिपार्टमा, सिधै बोलायो, सिधै अब ठुलो स्वरमा बोलायो। अनि त्यसपछि भन्यो, तिमीहरूले मैले भनेको नसुन्ने नमान्ने, तिमीहरूको कारणले गर्दा साहुले मलाई गाली गर्यो। होइन, के गर्नुभयो र दाइ, हामीलाई त तपाईँले भने अनुसार हामीले त काम गरेकै हो, ल्याउने सबैजना हो, काम गर्ने सबै हामीले गरेको। पछि समय भइहाल्यो, हामीले पछि त्यति नै गऱ्यौँ, टाइम भइसक्यो, अब टाइममा कार्ड नहाले पनि यहाँ गाडी मिल्छ, त्यही भएर तपाईँले सबै लग्नु भने भए पनि हामी जसरी भए पनि लग्ने थियौँ, तपाईँले त्यति भन्नुभयो।
तुलसी आउँदाखेरि जो राम्रो थियो होइन,
अनि धेरै राम्रो तुलसी यति राम्रो कि सबैसँग उच्च भाषा प्रयोग गरेर त्यो राम्रोसँग बोल्ने मान्छे हो।
धेरै राम्रो, त्यति होइन, अनि हामी उहाँ तुलसी दाइ र म हामी तिनजना सँगै काम गर्थ्यौँ कानुनमा। अनि त्यसपछि त्यो फलाम किन ल्याएन भने तिमीले जवाब फर्कायो भनेर हामीलाई चाहिँ बिना कार्ड 9 बजेसम्म काम लगाउँछु भने मुख उहाँकै हो।
अब मैले त लगभग 4 महिनासम्म सँगै काम गरेँ उसँग। तुलसीले अनि त्यसपछि भन्नुभयो, तिमीहरूले मसँग मुख फर्कायो, तिमीहरूको हेर्छु कुन अवस्थामा पुर्याउँछु,
त्यसपछि त्यो दिनदेखि तुलसी दाईको एटिएम लगेर उहाँले पैसा पनि खाइदिनु भएछ, एटिएम पनि लानुभएछ।
तिमीहरूलाई कुन अवस्थामा पुर्याउँछु भनेर समेत भनेको के भन्दै
यो हाम्रो यो सुजन भन्नेले यो धेरै टर्चरहरू दिएकै हो।
यहाँ हाम्रो बोली नै
अनि त्यति भन्दाखेरि चाहिँ हामीहरू त्यसपछि सल्लाह गरेर 13 जनाले काममा नजाने भन्ने सल्लाह गऱ्यौँ।
नजाने भन्ने
त्यसपछि गर्दाखेरि हामीहरू त्यहाँ बोल्न जो जो बोल्न आउँथ्यो अलिअलि बोल्नेवाला मान्छेहरूलाई बोल्नै दिएन,
केही कुरा पनि पाएनौँ हामी बोल्न चाहिँ बोल्दैन, अनि हाम्रो कुराहरू त्यही राखेन।
सिधै साइडमा राखियो।
अनि बोल्न जाने मान्छे उहाँ र उहाँलाई चाहिँ निकालिदिएको।
राम्रै गरेन।
घटनाको केही दिन अघि मात्र मगरसहित 6 नेपाली श्रमिकले आफूहरूमाथि कुटपिट भइरहेको भन्दै उद्धारको लागि भिडियो मार्फत अपिल गरेका थिए। भिडियोमा लालबहादुर भिडियोमा लालबहादुर तामाङ, प्रेमबहादुर तामाङ, रुखबहादुर सिंह, सुरेन्द्र थिङ, घनश्याम घिमिरे र तुलसीपुन मगरले आफूहरूमाथि यातना भइरहेकाले बङ्गुर फर्मबाट बाहिर निस्कन चाहेको बताइरहेका थिए। राजधानी सौलबाट झन्डै 360 किलोमिटर टाढा रहेको कम्पनीमा नेपाली श्रमिकको विषयमा बुझ्न सोमबार नेपाली दूतावासका श्रम काउन्सिलर माया कणेल, कोरियाको आधिकारिक प्रवासी ट्रेड युनियन एमटियुका अध्यक्ष उदय राई, गैर आवासीय नेपाली सङ्घ कोरियाका अध्यक्ष विपिन कुमार गुरुङ समेत पुगेका थिए। उनीहरू समक्ष पीडित श्रमिकले नेपाली सुपरभाइजर सुजन शाह र कोरियन रोजगारदाता मिलेर सीसी क्यामेराले नदेख्ने कुनामा लगेर कुट्ने, मोबाइल बोक्न नदिने, कम्पनीबाट बाहिर निस्कन नदिने गरेको भन्दै दोषीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्।
मैले सक्दो त गरेको होइन, मैले सक्दो त कुरा राख्ने कुरा राख्दिएर सबै गरेको त।
पवनलाई पिटेको होइन भने अगाडि पवन लिएर आउनु भन्दाखेरि लिएर आउनु।
मैले भनेको कुरा राखेको त छ होला।
कसम किन खानुहुन्छ?
होइन,
तपाईँको परिवारको
छन्जे छिगुवन हान्थे छगी छन्जे छिगुवन वन हेयो छगी पवन 여기 데리고 와서 पवन 이거 저기 불고 시켜야 하고 사진 한 대 제가 말 안 했어요. मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर कुटेको भनेर कसरी
कुरा गाउने त्यही त।
निकालेर त कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हतियारै यही हो। यो मान्छे अस्ति मलाई मार्न खोजिरहेको थियो।
मैले सक्दो त
तँ ज्यान मारा होस् क्या, चुप लाग्नु ज्यान मारा। तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा अरू मान्छेको जवान लुटिस मासला माधव खाँदै।
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कुरा राख्दाखेरि
कुरा कहाँ राख्ने त?
कति भन्यौ हामीले?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
यो हेर्दाखेरि यस्तो लुटो चाहिँ प्याक नदेखिने सिसी क्यामेरा भयो, बाहिर गएर हानिदिनु पर्ने यसलाई। खुट्टा सुट्टा भात दिएपछि नदेखिने के भात दिए बङ्गुरले हात दियो हुन्छ नि।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो छ।
यस्तो नि हेर्नु त, यस्तो राम्रो यो हाम्रो नेपालको भाटभटेनी सुपर मार्केट जस्तो नमजाङ छ। सोच चाहिँ के हो?
बाहिरबाट हेर्दा राम्रो छ, तर भित्र
हेर्दा पनि कहाँ यो यस्तो लुटे हेर्दा हेर्दा यसलाई तिमीले एक पन्च हान्यो भने ढलिहाल्थ्यो। किन डरायो तिमीहरू?
अब त छैन, हामी बस्दैन, हामी आजै निस्किने हो हामी यहाँ नेपाल गए जाने हो, नत्र
घरमा फोन गर्दा दिँदैन भने
घरमा फोन गर्दा
आफ्नो आफन्तलाई फोन
मोबाइल चेक गर्छ यिनीहरूले।
10-12
शनिबार त दिँदैन। बाहिर गएर के खायो भने के खाएर आइस, सुँगुरको मासु खाएर आइस कि भनेर भने सोध्ने।
नेपाल सिक्दा नजा
नेपाली सिक्दा नजा भन्ने।
बाहिर निस्केको पनि छैन।
यस्तो।
माया नै गरे हो, माया नै गरेको हो, तर अब
यहाँबाट
यस्तो छ कि साउले कामदार नयाँ ल्याउने यो जति पनि पठाउँदाखेरि
उहाँले तपाईँलाई चित्त बुझाउनुहुन्छ, कति दिनसम्म चित्त बुझाउन सक्छन् हो कि भन्नुहोस् त? चित्त बुझाउनु दिनसम्म राख्ने हो। म बस्छु यहीँ, मलाई खुसी लाग्यो भने बस्नु पनि पाउनुहुन्छ, तर जानुहुन्छ भने तपाईँहरूलाई समय दिएर पठाउनुहुन्छ, नआत्तिनु, सक्दो छिटो 1 2 3 गरेर पठाउँछ, एकैचोटि पठाउन सक्दैन हो कि भन्नुहोस् त? हामी पनि नदुम गएर तपाईँहरूको बारेमा चाहिँ केही समय समाधान गर्नु हामी केही पेस गरिरहेको छौँ, बुझ्नुभयो नि? केही दिन काम गर्नै पर्छ, केही दिन काम गर्नुपर्छ होइन? तपाईँहरू भन्नुहोस् न, साहुले तपाईँलाई बुझाउँछ, साहुले तपाईँहरूलाई बुझाउन सक्ने खुबी बनाउँछ, बुझ्नुभयो नि? त्यो खुबी अनुसार तपाईँलाई सक्यो भने धेरै दिन बस्न, नसक्यो
होइन, खुसी हुन सक्नुपर्छ। यदि खुसी हुनु भएन र उहाँहरू त्यस्तै भयो भने चाहिँ हामी 4-5 दिनपछि फेरि पनि भिजिट गर्छौँ। फेरि पनि हामी पटक पटक हामी चाहिँ तपाईँहरूसँग कन्सल्ट गरिरहेको छौँ।
얘기 지금 여기 아는 얘기가 지금 사장님한테 기회를 시간을 주고 며칠 그다음에 그 기간에 이 사람들이 또 사장님이 아니 사장님이 그래서 이 사장 우리가 기간을 줄 때 기간은 며칠 기간을 주잖아요. 그럼 그때까지 이 노동자한테 잘 얘기하시고 그 이후 또 이 노동자들이 이런 문제를 다시 제기하면은 또 다시 우리가 대사관에서 다시 여기서 찾아오고 다시 어떻게 진행하고 있는지 우리가 감시한다. 그렇게 얘기하시고요.
अब त्यो केसमा चाहिँ अब उसले सुसाइड गरेको केसमा अहिले पुलिसकोमा गएको छ, प्रहरीकोमा गएको छ, त्यो पोस्टमार्टम आउँछ, त्यसको कानुनी प्रक्रिया के हुन्छ त्यो हामी पछि भनौँला। अहिले चाहिँ त्यो पछि कुरा गर्छौँ र त्यसलाई क्षतिपूर्ति दिने अथवा कसको गल्ती हो, त्यो गल्ती भएको देखियो भने त्यसमा कानुनी कारवाही हुन्छ,
지금 이 자살했고 그러면 지금 경찰서에 조사하고 있잖아요. 그러면 이렇게 조사 결과 어떻게 나오는지 그거 나중에 우리가 다 알 수 있고 알 수 있고 그래서 지금 그
कानुन अनुसार कारवाही हुन्छ।
그래서 이게 법대로 이게 지금 앞으로 조사를 될 거고 그 다음에 보상을 줘야 될 건지 이런 그 부분에도 우리가 생각한다. 그래서 사장님도 생각한다. 이렇게.
예. 저는 뜻
예.
अब तपाईँले पनि आफू कम्पनीको मालिक हो भनेपछि कसैको कुरा सुनेर कसैलाई उ गर्ने, अब एउटा तपाईँले कसैलाई लिडर चुन्नु भएको छ भने पनि त्यो लिडरको कुरा सुनेर आफ्नो विवेक पनि प्रयोग गर्नुहोस्।
여기 누구 반장을 누가 세웠으면 그 반장의 얘기뿐만 아니라 얘기 들어서 일방적으로 그 반장 얘기만 들어서 노동자들을 괴롭히는 거 이런 행위 아닌 게 아니라 사장님이 또 판단해야 되고 이게 거짓말인지 진짜인지 판단해서 행동을 해야 된다.
तपाईँलाई पनि हामीले कामदार दिएको छौँ, हाम्रो कामदारहरू नेपाली कामदारहरू तपाईँले पनि पाउनु भएको छ। तपाईँबाट हाम्रा कामदारलाई पनि केही हुन्छ भनेर नै यो नेपाल सरकार र कोरिया सरकारको बीचमा सम्झौता भएर आएको कुरा हो।
이게 지금 사장님도 노동자가 필요하고 그래서 네팔 정부하고 한국 정부 MOU 체결해서 이렇게 가지고 데리고 왔는데 그렇기 때문에 이 제대로 해야 된다라는 거 이게 우리도 보고 있다 이게.
कोरिया चाहिँ मानव अधिकारमा राम्रो भएको कन्ट्री हो, मानव अधिकार राम्रो छ, यहाँ काम गर्न कामदारहरूलाई सुरक्षित छ, यहाँ राम्रोसँग तपाईँहरूको कम्पनीको मालिकहरूले राम्रो व्यवहार गर्नुहुन्छ भन्ने नेपाल सरकारलाई लाए पनि छ।
한국은 인권이 국가고 인권 지킨다, 뭐 인권 노동권은 보장되는 나라라고 우리는 알고 있고, 그래서 한국 정부도 여기 사장님들이 더 좋은 사장님들이다라고 우리는 믿고 있다. 그런 소문이 있다. 이런 얘기.
त्यसो भएर एकदम राम्रोसँग माया गरेर इन्भाइरोमेन्ट राम्रो बनाएर, वातावरण राम्रो बनाएर तपाईँले आफ्नै भाइ बहिनी सम्झेर राम्रोसँग उहाँबाट काम लिनुहोला अनि उहाँको काम गरेको अनुसारको उहाँलाई एप्रिसिएट पनि गरिदिनु होला।
여기 그러면 잘 노동 환경을 잘 만들어서 또 사랑도 하고 뭐 잘해주고 그다음에 사장님이 노동을 이 사람 노동시켜서 뭐 거기서 이익이 나오잖아요. 그런 식으로 이윤을 챙겨야 되는데 그렇게 그런 식으로 그런 방향으로 해야 된다.
केही भयो भने हामी 2 दिन, 4 दिन, 1 हप्ता, 15 दिन हामी वाच गरिरहेको हुन्छौँ अनि तपाईँले रिलिज दिनुपर्छ इन केस त्यस्तो केही भयो भने चाहिँ।
여기 우리 지켜볼 거고 뭐 4일 5일 뭐 15일 안에 우리 다 지켜볼 거고 또 이런 일이 벌어지면 안 되고 또 이 노동자들이 만족하지 않으면 여기서 보내줘야 된다.
तिमीहरूले यदि केही गर्यौ यस्तो गर्यौ भने चाहिँ कम्पनीभित्र मैले ख्यास चाहिँ चेन्ज गर्न मिल्छ भनेर एकचोटि हामी सबैलाई एकछिन गर्न पनि लगाइयो, पेपर बनाएर त्यहीँ फोटोकपी गरेर। त्यसपछि अब अरू फान्जाङ थुन्जाङहरू चाहिँ माथि हुनुहुन्थ्यो, सबै कामदार र म थिएँ। अनि हामीले कुरा राख्यौँ यसरी मिल्दैन, मिल्दैन, हामीले बुझेसम्म चाहिँ मिल्दैन भन्ने कुरा राखिसकेपछि हाम्रो साउले चाहिँ के गरेर बनाउनु भएको थियो भने थेसा हाल्थे, जुन हामी कम्पनी छोडेर जाँदाखेरि चाहिँ सुक्सित फी एकैचोटि काट्छु मैले भन्ने कुरा। हाम्रो चाहिँ महिनै पछि काट्नु भयो, कम्पनीद्वारा कानुनद्वारा पाउने महिनै पछि काट्नु भयो भने ओके फाइन हामी साइन गर्छौँ, तर अब यसरी एकैचोटि काटिदिनु भयो भने हामीलाई नै गाह्रो हुन्छ, यसरी साइन गर्न नलाउनु भनेर हाम्रो कुरा उठ्यो। र कतिपय एक दुईजना भाइहरूलाई चाहिँ तेरो छुट्टी चाहिँ महिनाको एक दिन बनाउँछु, तेरो छुट्टी महिनाको 2 दिन बनाउँछु, साइन गर्न लगाएको छ कि त्यस्तो कुराहरू।
त्यो त तपाईँ त्यो अनुसारको छुट्टी बनायो भने छुट्टीको रातोको पैसा पाउँछ। पहिलो कुरा। दोस्रो कुरा के छ तपाईँको त्यो साइन कस्तो छ तपाईँहरूले लजिङ फुडिङ के के छ त्यहाँ, अब कति खाना पाउने कि खानाको पैसा काट्ने कि कोठाको पैसा काट्ने कि त्यो सबै लेखेको हुन्छ तपाईँहरूले।
होइन, त्यो पैसा नपाउनेवाला
अहिलेको जमाना हामी यसलाई कपी गरेर हेर्छु भन्न पाउँछ, के अरे ट्रान्सलेट गर्न मिल्छ।
पछिल्लो 5 वर्षमा इपिएस मार्फत कोरिया पुगेका मध्ये 85 जना नेपाली श्रमिकको ज्यान गएको छ। त्यसमध्ये सबैभन्दा बढी बिरामी भएर र आत्महत्याबाट मृत्यु भएका छन्। रोजगारदाताको व्यवहारको कारण श्रमिक कम्पनी परिवर्तन गराइदिन दूतावासमा सम्पर्कमा पुग्ने गरेका छन्।